नमस्कार छ सम्पूर्णमा। आज पनि गुरुङ मगर कपाल च्यानलबाट मादल सिकाउने कार्यक्रममा चाहिँ उपस्थित भइसकेको छौँ। म दानु गुरुङ। यहाँ सम्पूर्णलाई गुरुङ मगर कपाल च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहुने, लाइक कमेन्ट गरेर साथ दिनुहुने यहाँ सम्पूर्णलाई हार्दिक सम्मान अनि फेरि पनि नमस्कार व्यक्त गर्न चाहन्छु। आज पनि मादल लिएर यहाँहरू माझमा केही मादल सम्बन्धी ज्ञान गुणको कुरा गर्न आइपुगेका छौँ। यहाँहरूलाई लागेको जिज्ञासाहरू मेट्नको लागि विशेष गरेर आजको भागमा चाहिँ हाम्रो विमल सरको रोजाइ रहेको थियो, अनुरोध रहेको थियो। विमल सरले चाहिँ चुड्कामा खैँजडी कसरी बजाउने अनि मादल पनि कसरी बजाउने यो पनि भनिदिनु पर्यो खैँजडी भजनमा भनेर भन्नुभएको थियो। विशेष गरेर खैँजडी भजन चाहिँ एकदम बुढापाकाले हामीभन्दा अलिक अग्रजै होइन, बुढा बाजेहरूले प्राय ए हरे राम ला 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 यस्तो टाइपले गाउने गीतलाई चुड्का भजन भनिन्छ मेरो विचारमा। त्यस्तो क्लियरली गर्न नसके पनि मैले जानेको जति, मैले सुनेको बिटहरू जति यहाँहरूलाई यो भिडियोमा चाहिँ सम्प्रेषण गर्ने कोसिस गर्नेछौँ, बुझाउने कोसिस गर्नेछौँ। यहाँहरूले यो भिडियोबाट पनि केही सिपहरू मादल सम्बन्धी या खैँजडी सम्बन्धी केही जिज्ञासाहरू चाहिँ मेट्न सक्नुहुन्छ भन्दै आउनुहोस् आजको यो खैँजडी भजनको विषयमा थोरै चर्चा गरौँ। म चाहिँ मादल लिएर उपस्थित भइसकेको छु। हाम्रो विशेष गरेर म विमल भन्ने हाम्रो सरको रोजाइमा चाहिँ मादलमै खैँजडी चाहिँ कसरी बजाउने भन्ने थोरै जानकारी दिन गइरहेका छौँ। योमा चाहिँ कस्तो हुन्छ भने प्राय बिटहरू चाहिँ यो खैँजडी भजनमा कस्तो लाग्छ भने ताक दिन ताक दिन यस्तो टाइपको होइन, ताक दिन यस्तो टाइपको, यस्तो ताक दिन दिन ताक दिन यस्तो टाइपको होइन, यस्तो टाइपको होइन, यस्तै मात्रै लाउँछ होइन, प्राय यस्तो टाइपको लाउँछ। योमा चाहिँ कसरी बजाउने भन्दा अनि यो ताक हान्ने सुरुमा ता क दिन यस्तो टाइपको बजाउने होइन, ताक बजाउने अनि त्यसपछि क को ठाउँमा नि यो धिनै बजाउने अनि धिनको ठाउँमा धिनै भइहाल्यो होइन, ता क दिन ता क दिन यस्तो टाइपको, ताक दिन ताक दिन, टाइमिङमा थोरै टाइमिङमा बजाउँदाखेरि ताक दिन ताक दिन, जस्तै यतैबाट नमस्कार यतैबाट नमस्कार, ताक दिन ताक दिन ताक दिन ताक दिन र ताक दिन यस्तो ताक दिन। पशुपतिनाथलाई पूजौँ आजै रातलाई यतैबाट नमस्कार, यस्तो ताक दिन ताक दिन ताक दिन दिन ताक दिनको चाहिँ अब ताक दिनको चाहिँ ताक दिन होइन, ता क दिन भयो। यो चाहिँ ता बजाउने, यो फतै भइहाल्यो होइन। यस्तो यसलाई चाहिँ बन्द दिएन भएन बिल्कुल चाहिँ, यो चाहिँ बन्द रहनु पर्यो। बन्द मतलब चाहिँ यो ताक्क मात्रै आउनु पर्यो, यस्तो टाङ्ग यस्तो टाइपको आवाज आउनु भएन, ताक्क आउनु पर्यो। ता अनि क गर्दाखेरि यो खुल्ला बजाउने अनि घिन बजाउँदा झन् खुल्ला बजाउने होइन, घिन घिन दुईपट्टि चाहिँ दुईचोटि चाहिँ यो घिनलाई बजाउनु पर्यो, बेसलाई बजाउनु पर्यो। ट्रेबलमा चाहिँ ताक्क मात्रै हान्ने, ता क घिन, यो बुझ्नुभयो होला। अनि यसपछिको चाहिँ ताक्क दिन दिन ताक्क दिन यस्तो टाइपको आउँछ होइन। यो चाहिँ कसरी बजाउने भन्दा ता क दिन दिन ता क दिन यस्तो खालको भयो होइन, ता क दिन दिन यस्तो ता क दिन दिन, तिनचोटि चाहिँ ट्रेबल के अरे बेस बजाउनु पर्ने भयो। ता क दिन दिन, यो कमा नि धिनै बजाउने, धिन धिन दुईवटा धिन भयो होइन भनेपछि तिनवटा धिन बजाउनु पर्यो। यहाँ हेर्नुहोस् है, ता क दिन दिन ता धिन दिन यस्तो टाइपको गर्नु पऱ्यो होइन।
ताक धिन धिन ताक धिन। मैले यो क चाहिँ किन लगाइरहेको छु भने अलिकति बोल्नलाई चाहिँ सजिलो। ता क धिन धिन ताक धिन धिन ताक धिन धिन ताक धिन धिन यस्तो टाइपको होइन। एकदम यो धिन भन्दा ता क धिन धिन यो ता ता धिन धिन ता ता धिन धिन भन्न अलिक अप्ठ्यारो हुन्छ, त्यस कारणले ताक धिन धिन ताक धिन धिन होइन यस्तो टाइपको बजाउने। ताक धिन धिन ताक धिन धिन यसरी प्र्याक्टिस गर्नु होला। अनि त्यसपछि थोरै टाइमिङमा लाँदा चाहिँ ताक धिन धिन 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 यसरी जानु होला। ला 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 ला। ताक धिन ताक धिन प्रायः यस्तो टाइपको लाग्छ, ताक धिन ताक धिन लाग्छ। अनि कतै कतै चाहिँ ताक धिन धिन ताक धिन यसरी लगाउँछ होइन। ताक धिन धिन ताक धिन ताक धिन धिन ताक धिन लाग्छ होइन। जस्तै योलाई चाहिँ कसरी बनाउँछ भने ताक धिन धिन ताक धिन यस्तो टाइपको। पहिला चाहिँ तिनचोटि बेस हान्ने, एकचोटि ट्रेबल हानेर एकचोटि ताक बजाएर ट्रेबलपट्टि ताक एकचोटि बजाएर बेसपट्टि धिन धिन चाहिँ तिनचोटि बजाउने। अनि दोस्रोचोटि चाहिँ ता क धिन यस्तो ता क धिन दुईचोटि मात्रै बेस बजाउने। दोस्रोचोटि चाहिँ एकचोटि ताक गरिसकेपछि पहिलोचोटि चाहिँ एकचोटि ताक गरिसकेपछि बेस तिनचोटि बजाउने, धिन धिन तिनचोटि बजाउने। अनि जस्तै दोस्रोचोटिकोमा चाहिँ ताक एकचोटि बजाएपछि बेस चाहिँ दुईचोटि मात्रै धिन धिन बजाउने। जस्तै हेर्नुहोस् है, ताक धिन धिन ताक धिन होइन, ताक धिन धिन यो तिनचोटि बज्यो, ताक धिन यो दुईचोटि बज्यो होइन, ताक धिन धिन ताक धिन ताक धिन धिन ताक धिन। पशुपतिनाथलाई पशुपतिनाथलाई बुझौँ आजै रातलाई, यतैबाट नमस्कार। मलाई थोरै गाउन चाहिँ आउँदैन योमा होइन, यो मैले बजाएको सुनेर मात्रै यहाँहरू माझमा यस्तो यस्तो भिडियोहरू चाहिँ लाग्छ भनेर थोरै जानकारी दिन मात्रै खोजेको। हाम्रो विमल सरको अनुरोधमा चाहिँ थोरै बनाउने कोसिस गरेका छौँ। यहाँहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्यो होइन, यो प्राय चाहिँ हाम्रो यो विषयमा अलि राम्रोसँग ज्ञान लिन चाहिँ प्राय खैँजडी बजाउने हाम्रो बुढापाका बाहुन बाजेहरूलाई नै सोध्नुपर्छ, उहाँहरूले राम्रोसँग बजाउनुहुन्छ यो विषयमा होइन। यो चाहिँ जस्तै अब ट्रेबल हटायो होइन, यसरी पनि बजाउन मिल्यो होइन। यो ट्रेबलको चाहिँ ताङ नै बजाएर बजाउँदा चाहिँ जस्तै ताङ घिन घिन ताङ घिन ताङ घिन घिन ताङ घिन यस्तरी बजाउन मिल्यो। यो ताकको ठाउँमा ताङ हानेर पनि बजाउन मिल्यो होइन, यस्तरी पनि बजाउन मिल्यो। तर खैँचडी बज्दा चाहिँ यस्तो टाइपको बज्छ नि त, ताङ त आउँदैन खैँचडीमा, त्यस कारणले चाहिँ ताक दिन ताक दिन ताक दिन दिन ताक दिन यस्तो टाइपको हुने भयो। अनि जस्तै अब यो ताङ आउँदाखेरि राम्रो जस्तो लाग्छ भने ताङ पनि हान्न सक्नुहुन्छ है त। हेर्नुहोस् है त, ताङ बजाएर देखाउँछु थोरै। ताङ दिन दिन ताङ दिन ताङ दिन दिन ताक दिन, यो राम्रो लाग्छ भने नि यो ताकको ठाउँमा ताङ मात्रै राखेर बजाउन पनि सक्नुहुन्छ। अनि त्यस्तै गरेर अर्को चाहिँ के लाग्यो भने यो ट्रेबल हटाएर जस्तै खैँजडी नै हामीले बजाउनु पर्यो भने चाहिँ हामी यसरी राख्छौँ होइन, यसरी यसले यसरी यो खतको काम गरेर यस्तो टाइपको बजाउँछ। तर मलाई यो चाहिँ आउँदैन होइन। तर हामीले चाहिँ खैँजडी चाहिँ कस्तो बजाउँथ्यौँ भने प्रायः गाउँमा चुड्का लाउँदाखेरि अब यस्तो टाइपको बजाउँथ्यो। अनि त्यस कारणले योमा चाहिँ भजनमा चाहिँ खैँजडी कसरी बज्छ जस्तो लाग्छ भने यहाँ हेर्नुहोस् है त, यो प्रायःले यसरी राखेर बजाउँछ खैँजडी होइन। यो हात चाहिँ हटाएर जस्तै यसले नै ताक गरेर बजाउँछ है त। म थोरै यो ताकै यहीँ दिने कि यहीँ होइन, ताक धिन ताक धिन ताक धिन ताक धिन यस्तो टाइप।
अघिको बोल, तर ट्रेबलको ताक चाहिँ बेसमै ताक राखेर अनि धिन धिन थप्ने है त। ताक धिन पहिलोचोटिमा तिनचोटि धिन धिन हान्ने, दोस्रोचोटिमा दुईचोटि धिन धिन हान्ने, सुरुचोटि ताक गरिसकेपछिको पहिलो धिन धिन तिनचोटि, अनि फेरि ताक गरिसकेपछिको दोस्रोमा चाहिँ दुईचोटि धिन धिन है त। ताक धिन धिन ताक धिन ताक धिन ताक धिन यो टाइपको। अनि फेरि प्रायः चाहिँ कुन लाग्छ भने ताक दिन दिन भन्दा पनि ताक दिन ताक दिन टाइपको मात्रै लाग्छ क्या। ताक दिन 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 ता क दिन। यो ता क क भनिरहेको छु मैले होइन, यो धिनै बजाउनु होला, मैले बारम्बार भनिरहेको छु। ताक दिन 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 यसरी नै बजाउन सकियो। ताक चाहिँ यहीँ लगाउने। यो ताक बजाउँदा चाहिँ यो बिल्कुल यो चाहिँ बन्द रहनु पर्यो। बन्द मतलब क्ल्याप टाइपको, यस्तो हामीले ताली बजाए जस्तो टाइपको, यस्तो टाइपको यस्तो फत आउनु पर्यो। यो फत आउँदाखेरि चाहिँ अनि यो बज्न भएन, यो यस्तो टाइपको आवाज आउनु भएन, यो घिन्न टाइपको आवाज आउनु भएन, यो पुरै क्ल्याप टाइपको, ताली टाइपको यस्तो टाइपको आउने। यस्तै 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 तरिकाले हामी खैचडी नै बजाउन सक्छौँ। खैचडी नभएको कारणले मैले मादलबाटै देखाएको थियो। हाम्रो म विमल सरको रोजाइमा अनुरोधमा चाहिँ यो भिडियो बनाएको थियो। उहाँले चाहिँ खैचडी भन्नुभएको थियो सुरुमा, मसँग खैचडी नभएको कारणले घरमा भएकोदेखि चाहिँ म घरमा थियो मेरो खैचडी, चुड्का लाउँदाको खैचडी थियो, त्यही देखाउँथेँ हजुरहरूलाई। तैपनि आज यो बेसको माध्यमबाट खैचडी जस्तो अनि यो ट्रेबलको माध्यमबाट चाहिँ थोरै मादलमै चाहिँ खैचडी कसरी बजाउने भन्ने कुरा पनि प्रस्तुत गऱ्यौँ। आशा छ हाम्रो विमल सरको अनुरोध अनि यसै गरी खैचडी सिक्न चाहनुहुने, खैचडी भजनमा चाहिँ बजाउन चाहनुहुने, कस्तो ताल चाहिँ बजाउने भन्ने, कसरी बजाउँदो रहेछ भन्ने भनेर जिज्ञासा राख्नुहुने, हाम्रो गुरुङ मगर कपाल च्यानललाई माया गर्नुहुने यहाँ सम्पूर्णले चाहिँ यो तालको विषयमा कसरी बजाउने भन्ने कुरा चाहिँ थोरै भए पनि जान्नुभयो होला भन्ने आशा व्यक्त गर्दै आजको भागबाट चाहिँ म दानु गुरुङ बिदा हुने भन्न चाहन्छु। हजुरहरूको यस्तै यस्तै के अरे इच्छा चाहनाहरू पुरा गर्दै जान पाऊँ भन्दै हजुरहरूको चाहना चाहिँ हाम्रो कमेन्ट बक्समा प्रस्तुत गर्नुहोला, भन्नुहोला भन्दै आजको भागबाट बिदा हुने भन्न चाहन्छौँ। हजुरहरूको सम्पूर्णको दिन शुभ रहोस्। जय गीत, जय सङ्गीत। धन्यवाद, नमस्कार।